काठमाडौँमा दुईजनालाई स्वाइन फ्लू रोगको संक्रमण देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले दुईजना बिरामीमा स्वाइन फ्लूको संक्रमण देखिएको पुष्टि गरेको हो। अस्पतालले दुईजना संक्रमणका रोगी भेटिए पनि आत्तिहाल्ने अवस्था भने नरहेको स्पष्ट पारेको छ। अस्पतालका चिकित्सक शेरबहादुर पुनले दुईजना रोगी भेटिए पनि आत्तिनु पर्ने अवस्था नरहेको बताए। उनले रोगको संक्रमण लागेको शङ्का लाग्ने बित्तिकै स्वास्थ्य संस्थाहरूको सम्पर्कमा आउन पनि सुझाव दिए। यो रोग लाग्दा उच्च ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, घाँटी खसखसाउने, सास फेर्न समस्या हुने जस्ता लक्षण देखिन्छन्। बालबालिका र वृद्धवृद्धा तथा मुटु रोगी र दम रोगीलाई भने यो रोगले जटिलता थपिने भएकाले सचेत हुन आग्रह गरिएको छ। सामान्य अवस्थामा रहेका बिरामीहरूले घरमै आराम गरेर बस्ने र झोलिलो पदार्थ खाँदा पनि यो रोगको संक्रमण कम हुँदै जाने पनि चिकित्सकहरूले बताएका छन्।